Welcome to Guru Secretly. आजको यो भिडियोमा हामी खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा टेक्निकल एनालाइसिस गर्नेछौँ है। ओके, सो खानीखोला र नेप्सेको बारेमा पनि थोरै म कुरा गर्छु। ओके, लागौँ हाम्रो चार्टतिर। डिस्कस गर्नुभन्दा अगाडि नै चाहिँ प्लिज यो ग्रो सिक्रेटली च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, किनभने म रेगुलरली नै टेक्निकल एनालाइसिसको भिडियोहरू नेप्सेको बारेमा अपडेट दिने नै गर्छु र विगत एक महिनादेखि मैले हालेको छैन भिडियो, सरी फर that होइन। र आजदेखि चाहिँ एकदम कन्टिन्यू नै हुन्छ। सो म अलिकति अर्को काममा म बिजी थिएँ, त्यही भएर हाल्न पाइनँ। ओके, सो अब हामी लागौँ हाम्रो चार्टतिर। हामी फर्स्टमा चाहिँ नेप्सेको बारेमा कुरा गर्छौँ है त। ओके, सो नेप्सेकमा ओके, सो यो लेभलहरू जुन हजुरले देखिराख्नु भएको छ, यो पहिलाको भिडियोहरूमा मैले अलरेडी नै कुराहरू गर्दै आएको छु क्या, यो कसरी के के हुन्छ भनेर। जुन लेभलहरू यो अहिले देख्दै हुनुहुन्छ, मैले चाहिँ यो भिडियो तपाईँको कहिले भन्दाखेरि यो निफ्राको बारेमा भिडियो अपलोड गर्दाखेरि मैले यसमै कुरा गरेको थिएँ मजाले। यो एकपल्ट हेर्दा पनि हुन्छ होइन, किनभने मार्केट मुभमेन्ट कुन हिसाबले भएको छ, मैले कुन हिसाबले कुरा गरेको थिएँ, एक्ज्याक्टली त्यही हिसाबले मुभ भएको छ कि नै होइन, सो त्यो हेर्न सक्नुहुन्छ क्या। तर मोस्ट प्रोभाब्ली चाहिँ त्यही हिसाबले मार्केट गएको पनि देख्न सकिन्छ है। सो थोरै अलिकति म ब्रिफ भनिदिन्छु, त्यसपछि यो लेभल्सहरूलाई म हटाएर फेरि फ्रेस लेभल चाहिँ म ड्र गर्छु है त। सो फर्स्टमा के थियो भन्दाखेरि इफ त्यतिखेर चाहिँ मार्केट यही जोनभित्रै थियो क्या है, सपोर्ट रेसिस्टेन्ट जोनभित्रै थियो र इफ यो रेसिस्टेन्ट जोनलाई ब्रेक गर्यो भने फर्दर माथि जाने प्रोभाबिलिटी हुन्छ भनेर मैले भनेको थिएँ क्या। र तर त्यतिखेर यो सपोर्ट लाइनतिर थियो है। ओके फाइन। सो एनिवे हामी देख्न पनि सक्छौँ होइन, यो रेसिस्टेन्ट लेभललाई चाहिँ ब्रेक गरेर माथि गएको छ मार्केट है। ओके, सो अब के हुन्छ भन्दाखेरि हुन त यो सपोर्ट त हो होइन, तर यो रेसिस्टेन्ट अब सपोर्ट हुन जान्छ। किन हुन जान्छ सपोर्ट भनेपछि यो लेभलभन्दा माथि अहिले छ नि त मार्केट, हो कि नै, त्यसैले अब यो रेसिस्टेन्ट चाहिँ सपोर्टमा चेन्ज हुन्छ क्या, बुझ्नुभयो कुरा। एनिवे सो यो चाहिँ के भयो त सपोर्टको लेभल भयो क्या है, अब चाहिँ सपोर्टको लेभल भयो। र फर्स्टमा म फेरि ड्र चाहिँ गर्छु, यसलाई सबै हटाएर क्लियर हुन्छ नि त है। ओके, सो के छ भन्दाखेरि हाम्रो श्रावणको 20 गतेको क्लोजिङ प्राइस हेर्नु हो भने चाहिँ 2832 को हाराहारीको लेभल रहेको छ नेप्सेको है। र आज चाहिँ राम्रै घटेको छ, लगभग 1.5%ले 43 पोइन्ट्सले लगभग घटेको छ है। सो अब यो किन घटेको छ, कहाँसम्म घट्छ, यो यसको बारेमा पनि हामी डिटेलमा डिस्कस गर्छौँ है त। एकदम भिडियो चाहिँ ध्यान दिएर हेर्नु होला, भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नु होला है। ओके, सो अब यसो ब्रिफली हेर्दाखेरि हामीले के देख्न सकिन्छ भन्दाखेरि विगत लामो समयदेखि मार्केट साइडवेजमा थियो है। र यो साइड किनभने हेर्नु है, किनकि यही रेन्जमा मार्केट बाउन्ड भएको थियो नि त होइन, हेर्नु त कति धेरै टाइम है। यहीँदेखि नै मैले जोड्यो भने लगभग तपाईँको कति देखायो त 316 डेज है, लगभग झन्डै एक वर्ष हुनै लाग्यो होइन। सो यति दिनदेखि चाहिँ मार्केट के थियो त साइडवेजमा थियो क्या, up down up down up down भइरहेको थियो होइन। राम्रोसँग बाइङ सेलिङहरू अपर्च्युनिटी पनि भइरहेको थियो, तर थोरै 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 मार्जिनमा चाहिँ मान्छेहरूले बाई सेल गर्ने गरेको थियो होइन। जसले जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई त आइडिया होला कि मार्केटको मोमेन्टम कुन हिसाबले भएको छ है। यदि हजुरहरूले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नु होला होइन, किनभने म डेली अपडेटहरू नै दिइरहन्छु, तपाईँहरूलाई आइडिया हुन्छ, क्लियर हुन्छ है, क्ल्यारिटी आउँछ। इफ केही नबुझेको खण्डमा कमेन्ट बक्स त छँदैछ नि त होइन, र त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ है। ओके, सो अब हामीले के देख्न सकिन्छ भन्दाखेरि यो लेभल थियो नि त, एउटा मेजर रेसिस्टेन्ट लेभल यो थियो होइन। यसलाई चाहिँ अलिकति म ब्ल्याक पोइन्ट आउट गरिदिन्छु। ओके, सो ब्ल्याक गरेर अलिकति थिकनेस बढाइदिन्छु, क्लियर हुन्छ है। सो यो एउटा लेभल थियो क्या, यो लेभललाई चाहिँ ब्रेक गर्न सकेको थिएन, एकपल्ट ब्रेक गर्यो तर फेरि यही लेभलमा आयो है, मार्केट योभन्दा तल ट्रेड हुन थाल्यो है। सो अहिले चाहिँ बायरहरू स्ट्रङ भएर यो लेभललाई ब्रेक गरेर यो माथि नै ट्रेडिङ भइरहेछ। अब हजुरले इफ यो लेभल यो एरियातिर होइन यो मार्केट बढिरहेको बेला किन्नु भएको छ भने अहिले त 4-5 दिनदेखि घटिरहेछ होइन, डर होला, टेन्सन होला होइन, त्यस्तो केही टेन्सन मान्नु पर्दैन होइन। मार्केट हो, अप एन्ड डाउन हुन्छ नि, त्यो हिसाबले जान्नु पर्यो। यसलाई एज अ बिजनेस हामीले ट्रिट गर्नु पर्यो होइन। अब साइकोलोजिकल कुराहरू गर्दाखेरि होइन, अब यो एउटा रेसिस्टेन्ट लेभल छ, किनकि यहाँ पिक लागेको छ नि त, बुझ्नु पऱ्यो है, तपाईँहरूले ध्यान दिनु, बुझ्नु भएन भने सोध्नु। सपोर्ट रेसिस्टेन्ट कसलाई भन्छ होइन, बेसिक आइडिया त हजुर होला, होइन भने म यो मेरो च्यानल चाहिँ हेर्दै गर्नुहोस् न, थाहा भइहाल्छ क्या कसलाई सपोर्ट कसलाई रेसिस्टेन्ट भन्छ है। ओके, सो मार्केट पहिलाको डेटा हेर्छौँ हामी त, त्यसपछि अहिले हामी डिस्कस गर्छौँ है त। पहिला मार्केट बढ्या बढेको थियो यो लेभलदेखि होइन, लास्ट इयर असारतिर होइन। सो बढाएको बढ्यो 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 बढ्यो, यो लेभलमा गयो, यहाँदेखि घट्या हो नि त खासमा। सो यहाँदेखि घट्नु भनेको यो चाहिँ रेसिस्टेन्ट लेभल भयो क्या, बुझ्नुभयो कुरो? यो के हो त? रेसिस्टेन्ट लेभल। यसलाई म लेखिदिन्छु है त। ओके, यो चाहिँ रेसिस्टेन्ट लेभल भयो, यसलाई अलिकति ठुलो गरिदिनु। ओके, सो यो लेभल के थियो त? हाम्रो रेसिस्टेन्ट लेभल थियो। बुझ्नुभयो किन? किनकि यो पिक लगाएर तल झरेको छ र त्यसपछि चाहिँ यसलाई त कहिले ब्रेक गरेन हो कि। हेर्नु है, मैले यो पोइन्टबाट स्ट्रेट लाइन ताने भनेपछि यहाँको पोइन्टमा पनि त यहाँ मिट भइरहेछ नि त। यहाँ कसरी मिट भयो त होइन? यत्तिकै त मिट भएको होइन। यो चाहिँ साइकोलोजिकल कुरा हो क्या, मार्केटको बिहेभियर चाहिँ लगभग यस्तै हुन्छ क्या। हामीले एउटा पोइन्ट थाहा पाउनु पऱ्यो, त्यसपछि अरू अरू पोइन्टहरू कनेक्ट गर्ने हो क्या, अनि हामीले प्रोभाबिलिटी बनाउने हो क्या मार्केटको बिहेभियर कस्तो हुन्छ भन्दाखेरि। अब योभन्दा माथि पनि त जान सक्थ्यो नि त होइन, तर गएन होइन। किन गएन भन्दाखेरि यहाँदेखि पहिला सेलिङ प्रेसर आएको थियो, यहाँ सेलर बसेको थियो पहिला, त्यही भएर फेरि त्यही हिस्ट्री रिपिट भयो क्या। बुझ्नुभयो कुरो? सिम्पल छ, केही गाह्रो छैन है। म एकदम इजी वेमा एक्सप्लेन गर्दैछु। यो दुनियाँदारीको यो तपाईँको यो के भन्छ इन्डिकेटरहरू लगाएर यस्तो यस्तो के साइकोलोजिकल कुरा, मार्केटको बिहेभियरको कुरा हामीले बुझ्नु पऱ्यो क्या है। सो त्यो बुझ्नतिर ध्यान दिनु है। त्यो बुझ्नुभयो भने मार्केटमा प्रफिटेबल बन्न कम्पेरिटिभली अरूभन्दा सजिलो हुन्छ है। अब प्रफिटेबल हुनलाई तपाईँले के गर्नु पर्यो? केही गर्नु परेन, सेयर किन्ने, बढेपछि बेच्ने होइन, हुन त त्यही नै हो। तर कहाँ किन्ने कहाँ बेच्ने त्यो सबको आइडियाहरू चाहिँ हुनुपर्छ क्या। अहिले त हुन त यो नेप्सेको हो, अहिले हामी स्टकको बारेमा पनि कुरा गर्छौँ। अब एकैचोटि त सबै स्टकको बारेमा कुरा गरी सकिँदैन नि त एउटै भिडियोमा, त्यही भएर म पार्ट पार्टमा चाहिँ भिडियोहरू अपलोड गरिरहेको छु क्या, हरेक कम्पनीको एनालाइसिस गर्दै गरिरहेको छु क्या है। एनिवे है, सो लागौँ हाम्रो मेन टपिकतिर। अहिले यो रेसिस्टेन्ट लेभल हो भनेपछि यहाँ के त सेलर एक्सपेक्ट गर्नुपर्छ क्या। रेसिस्टेन्टमा जहिले पनि फर्स्ट टाइम if जाँदैछ भने 80% अफ the केसमा रेसिस्टेन्टबाट फर्किने चान्सेस हुन्छ क्या। त्यही भएर अब जो चाहिँ के अरे टेक्निकल एनालिसिस जसलाई चाहिँ थाहा छ, जसलाई अलिअलि नलेज छ, उहाँहरूले त बुझ्नुभयो होला नि त यो रेसिस्टेन्ट जोन आयो यहाँबाट एटलिस्ट होइन। कस्तो हुन्छ भन्दाखेरि जो टेक्निकल एनालिसिस गर्ने मान्छे हुन्छ नि उसलाई चाहिँ थाहा हुन्छ क्या। जस्तो कि हेर्नु है, यो क्यान्डलमा हामीलाई थाहा हुँदैन बेच्ने कि होल्ड गर्ने भनेर, तर यो क्यान्डल यो भनेको कहिले भन्दाखेरि तपाईँको श्रावणको 14 गते, 14 गते लगभग 3 बजेतिर त हामी त डिसिजन लिन सक्थ्यौँ नि त आज बेच्ने कि होल्ड गर्ने भनेर। किन भन्दाखेरि है, किन म भनिदिन्छु त्यो पनि, यसलाई चाहिँ म हटाइदिन्छु पहिला। ओके, किन भन्दाखेरि हामी देखिरहेछौँ यो रेसिस्टेन्ट लेभलको नजिक छ है, रेसिस्टेन्ट लेभलको नजिक छ र नेक्स्ट डे चाहिँ एकदम रेड क्यान्डल सेलिङ प्रेसर आएर यहाँ क्लोजिङ भएको छ क्या होइन। भनेपछि यो भनेको बायर होइन, यो सेलर स्ट्रङ भएको क्या, त्यही भएर यो चाहिँ एक्जिट पोइन्ट हो, यसरी थाहा पाउन सकिन्छ होइन। अब भन्नुहुन्छ पहिला पनि त रेड आएको छ, हो यहाँ पनि सेलिङ हो, यहाँ पनि हामी सेलिङको डिसिजन लिन सक्थ्यौँ क्या, बुझ्नुभयो कुरो? यसरी चाहिँ आइडेन्टिफाई गर्ने क्या है। हुन त टप र बोटम कसैले समात्न सकिँदैन, त्यही पनि एउटा आइडिया चाहिँ हुन्छ क्या है। एनिवे, सो यहाँ रेसिस्टेन्ट लेभल छ। अब के हुन्छ त मार्केटको बिहेभियर हो, अब के हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ नि त। जे कुरा भइसक्यो त्यो त हामी देखिरहेछौँ, एनालाइसिस गऱ्यौँ, अब के हुन्छ त हो त्यो कुरा हामीले बुझ्नुपर्छ। ओके, सो अब के हुन्छ भन्दाखेरि मैले एउटा रेसिस्टेन्ट लेभल थाहा पाएँ नि त, यो रेसिस्टेन्ट लेभल हो। अब यो भनेको कि सपोर्ट लेभल हो, किनकि यो पहिला रेसिस्टेन्ट थियो होइन, यो लेभललाई ब्रेक गर्न सकेको थिएन मार्केटले, ब्रेक गर्यो, that means यो के भयो, यो लेभल के भयो त सपोर्टको लेभल भयो है। ओके, सो यसलाई चाहिँ म अब सपोर्ट भनेर लेख्छु, ठिक छ, ध्यान दिएर हेर्नु है। अब यो लेभल के भयो त, यो भनेको कतिको लेभल त 2796 भनेपछि 2800 2800को लेभल भन्दा पनि हुन्छ, हाराहारी इजी हुन्छ है। म 2800को लेभलमा राखिदिन्छु, इजी हुन्छ कुरालाई बुझ्नलाई है। सो तपाईँले के बुझ्नु पऱ्यो भन्दा 3000को हाराहारीको लेभल रेसिस्टेन्ट लेभल छ र 2800 2800को लेभल के भयो त सपोर्टको लेभल भयो है। र यही लेभलमा अहिले मार्केट अलमोस्ट आइसकेको छ। अब भोलि पनि घट्दैन भन्न सकिन्न है, भोलि घटेर फेरि बढ्न पनि सकिन्छ, घट्ने जारी पनि हुनसक्छ। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो 2800को लेभल इम्पोर्टेन्ट लेभल छ, बुझ्नुभयो कुरो है। यो 2800को लेभल इम्पोर्टेन्ट लेभल छ। के को लागि इम्पोर्टेन्ट छ भन्दाखेरि रिभर्सलको लागि। यहाँ हामीले रिभर्सल एक्सपेक्ट पनि गर्न सक्छौँ। अब के त भोलि नै बाई गर्ने हो त? नो। किन नो? फर्दर कन्फर्मेसन नभइकन बाई गर्नु मूर्खता हो है। बुझ्दै हुनुहुन्छ कुरो? बुझ्नु भएको छैन भने प्लिज कमेन्ट बक्स छ, कमेन्ट बक्स भर्नु, लेख्नु के बुझ्नु भएको छैन है। अब के प्रोबेबिलिटी हुनसक्छ त? अब अर्को भ्यू पोइन्टले पनि हामी हेरौँ न त। जस्तो कि फिभोको लेभल, फिबोनाची, अब यो त हजुरले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने नयाँ कुरा लाग्ला, तर के इफ त हजुरलाई थाहा छ भने चाहिँ वेल एन्ड गुड होइन, थाहा छैन भने पनि म इजी वेमा एक्सप्लेन गरिदिन्छु, हजुरले हेर्नु मात्रै पऱ्यो क्या है। ओके, सो म यो लोएस्ट पोइन्ट र यो हाइएस्ट पोइन्टमा मैले फिभोको लेभल ड्र गरेँ, केही पनि गरेन है, मैले लाइन मात्रै तानेँ। अब यहाँबाट हामीले आइडेन्टिफाई गर्नुपर्छ क्या, के आइडेन्टिफाई गर्नुपर्छ भन्दाखेरि यो फिभोको लेभलले जेनरली के भन्छ भन्दाखेरि 50 to 61.8% को जुन लेभल छ है, त बुझ्नु भएको छैन भने यो हेर्ने, यो 0.5 0.618 जुन छ नि, हो यो चाहिँ इम्पोर्टेन्ट लेभल हो क्या है। हामीले त्यो आइडेन्टिफाई, ल एउटा कुरा म यसलाई यो एरिया चाहिँ ड्र गरिदिन्छु अनि इजी हुन्छ कि बुझ्नलाई। जस्तो कि यो यति एरिया भयो क्या है, ठिक छ। ल अब हेर्नु त, मैले फिभोको लेभल लगाएको र पहिला यो लाइन ड्र गरेको लेभल एउटैमा आएन त, यो लाइन हेर्दाखेरि हो मैले इजी वेमा त्यही भएर हजुरले एक्सप्लेन गरेको क्या है। सो अब डबल कन्फर्मेसन भयो नि त हामीलाई, फिभोको लेभल 50 to 61.8% को जुन लेभल छ यो important support and resistant level हुन्छ। त्यही भएर अब चाहिँ प्रोबेबिलिटी के छ भन्दाखेरि ल अब मैले यो लाइन भने इम्पोर्टेन्ट छ, अब यही लाइनबाट ठ्याक्कै फर्किन सक्छ त? नो है, किनभने ठ्याक्कै जरुरी छैन कि यहीँबाट ठ्याक्कै यसरी फर्किन पनि सक्दैन। किन कहिलेकाहीँ के हुन्छ भन्दाखेरि योभन्दा थोरै तल जान्छ, त्यसपछि सपोर्ट लिएर आउँछ, किनकि यो भनेको एकुमुलेसन फेज हो क्या, यहाँ चाहिँ बायरहरू एक्टिभ हुन्छ क्या, बुझ्नुभयो कुरो। जस्तो कि फर इक्जाम्पललाई मानौँ, कसैले सोध्छ म कुनै पनि एउटा स्टकको प्राइस फर इक्जाम्पल 200मा आयो भने किन्छु भनेर सोध्छ भने अब कोही कोही के हुन्छ भन्दाखेरि 201 पनि हुँदा किन्ने स्टार्ट गर्छ, कसैले 200मा किन्ने स्टार्ट गर्छ, कसैले त्योभन्दा पनि अलिकति कम भयो भने 199मा आयो भने 198मा आयो भने किन्ने स्टार्ट गर्छ। हो त्यही भएर यो यस्तो जोनहरू चाहिँ क्रिएट हुने हो क्या। त्यही भएर हाराहारीलाई मानौँ हामी 2800को लेभल है, बुझ्नुभयो कुरो। डिटेलमा म चर्चा गर्छु नै हरेक भिडियोमा चाहिँ, त्यो त्यसको लागि टेन्सन लिनु पर्दैन, खालि कमेन्ट गर्नु क्या, तपाईँले के बुझ्नु भएन, के को बारेमा डिटेल भिडियो चाहियो होइन, त्यही हिसाबले एकदम डिटेलमा एक्सप्लेन गरिदिन्छु। तर यो सिम्पल एन्ड स्विटमा के बुझ्नु पर्यो भन्दाखेरि यो सपोर्टको जोन हो, यहाँदेखि मार्केट फर्किने प्रोबेबिलिटी बढी हुन्छ है। अब किन्ने कहिले त भन्ने कुरो होइन, मैले अघि नै पनि भनेँ नि त, यहाँदेखि यहाँ आयो भने के किन्ने हो त? नो। यहाँबाट फर्किने थाल्यो भने चाहिँ यहाँ जस्तो सपोज आयो मार्केट है, जस्तो कि यहाँ आयो मार्केट होइन, एउटा क्लोजिङ दियो, त्यसपछि नेक्स्ट डे फेरि माथि जाने प्रोबेबिलिटी देखियो भने हो त्यसपछि मात्रै हामी बाइङको लागि सोच्न सकिन्छ। तर बाइङ त्यसै गर्ने हो त? नो। जहिले पनि इफ हामीले सर्ट टर्मको लागि बाइङ, सर्ट टर्म भनेको जेनरली 2-4 महिना, 6 महिना, 1 वर्षको लागि भनिन्छ क्या। जेनरली सर्ट टर्मको लागि बाइङ गर्दै हुनुहुन्छ भने नेपालको केसको सिनारीमा जहिले पनि स्टप लस राख्नुपर्छ। अब स्टप लस भने के होइन, कतिलाई थाहा होला कतिलाई थाहा नहोला, म सानोमा भनिदिन्छु। स्टप लस भनेको के हो भन्दाखेरि सिम्पली भन्नुपर्दाखेरि तपाईँको रिस्क अथवा लस बियरिङ क्यापेसिटी कति हो त, that is stop loss होइन। जस्तो कि तपाईँसँग 1 लाख रुपियाँ छ, ल म 10,000 लसमा गयो भने त्योभन्दा बढी म लस गर्न सक्दिनँ भनेर सोच्नुभयो भने हो, 10,000 भनेको 1 लाखको 10,000 भनेको 10% हो। that means तपाईँको रिस्क बियरिङ क्यापेसिटी कति भयो त, 10% भयो क्या। बुझ्नुभयो कुरो? सो 10% भन्दा बढी रिस्क लिनु हुँदैन। 10% तपाईँको डाउन जाने बित्तिकै त्यसलाई त्यो पोजिसनलाई कट गरिदिनुपर्छ, क्लोज गरिदिनुपर्छ है। सो त्यसरी के हुन्छ भन्दाखेरि तपाईँले इमोसनल डिसब्यालेन्स धेरै भएन, तपाईँ एउटा ट्रेडिङ स्ट्राटेजी बनाउँदै अगाडि बढ्न सजिलो हुन्छ है। र फर्दर बिग लस हुन्छ नि, जुन ठुलो घाटा हुनुभन्दा बचिन्छ क्या।
बुझ्नुभयो कुरो? त्यही भएर जहिले स्टप लस राख्नुपर्छ है। अब स्टप लस कहाँ राख्ने त? यो सपोर्ट छ भनेपछि यो लेभलकोतिर, अब यो लेभलमा सपोज आयो भने चाहिँ हामीले बेच्नुपर्ने हुन्छ क्या। स्टप, सरी जस्ट सेकेन्ड, यसलाई चाहिँ म हटाइदिन्छु पहिला। ओके, सो मैले के भने स्टप लसको कुरा गर्दै थिएँ होइन। स्टप लस भनेको अब जस्तो कि मार्केट आयो, तपाईँले यहाँ बाइङ गर्नुभयो, अब बाइङ गर्ने बित्तिकै बढ्छ भन्ने छ त? अफकोर्स not, छैन नि त, घट्न पनि त सकिन्छ, यो घट्ने क्रम जारी पनि त हुनसक्छ नि त, हो कि नै? हो, त्यही भएर हामीले स्टप लस राख्छौँ क्या, बुझ्नुभयो कुरो? अब सपोज यहाँ हामीले बाइङ गऱ्यौँ रे, त्यसपछि तल झर्न थाल्यो रे होइन, भनेपछि हामीले यो जोन कट्ने बित्तिकै यहाँ मार्केट आउने बित्तिकै हामीले बेचिहाल्नुपर्छ क्या, ताकि धेरै लस नहोस्। यो चाहिँ नयाँ नयाँ ट्रेडरको लागि हो क्या यो कुरो चाहिँ, बुझ्नुभयो कुरो? अब पुरानो पुरानोले त अब आफ्नो स्ट्राटेजी लगाइहाल्छन्, कसरी सेभ हुने कसरी बस्ने भनेको, सो सबको छुट्टै आफ्नै हुन्छ, किनकि सबैले एभरेजिङ पनि गर्छ नि त। अब कहिलेकाहीँ एभरेजिङ गर्नु राम्रो पनि हुन्छ, कहिलेकाहीँ फेरि घाटा पनि लाग्छ क्या एभरेजिङ गर्दा, वर्षौँसम्म सेयर बढ्दिएन भने के गर्ने होइन। सो त्यो हुन्छ, आफ्नो रिस्क बियरिङ क्यापेसिटी हेरेर पनि हुन्छ है। जेनरली मैले एउटा फन्डामेन्टल कुरा मात्रै भने क्या है। सो बुझ्नुभयो, यहाँ हामीले इफ अब बढ्न थाल्यो भने बाइङ अपर्च्युनिटी हुन्छ। अब यहाँ चाहिँ एकैचोटि फेरि मनी म्यानेजमेन्टको कन्सेप्ट पनि आउँछ है फेरि। जस्तो कि यहाँ तपाईँले धेरै एकैचोटि 1 लाख रुपियाँ छ भने 1 लाख रुपियाँ लगाएर हाल्ने होइन यहाँ है, यहाँ चाहिँ थोरै राख्ने, किनकि रिभर्सलको हामी साइन एनालाइसिस गर्दैछौँ नि त, हेर्दैछौँ नि त हो। सो यहाँ अब ल बढ्छ कि भन्ने कुरा हामीले एनालाइसिस गऱ्यौँ भनेपछि यहाँ सबै पैसा एकैचोटि खन्याउने होइन, जस्तो कि 10%, 20%, 30%, 40% जति हुन्छ आफ्नो हेरे मनी म्यानेजमेन्टको कन्सेप्टले होइन, त्यति चाहिँ थोरै हाल्ने पहिला। फर इक्जाम्पललाई मानौँ 20,000 रुपियाँ अथवा 1 लाखमा 20,000 रुपियाँ भनेपछि 20% यहाँ तपाईँको टोटल क्यापिटलको 20,000 रुपियाँ यहाँ राख्नुभयो है। अब त्यसपछि बढ्न थाल्यो, बढ्न थाल्यो, फर मानौँ है बढ्न थाल्यो र यो लेभलमा आयो र इफ यसलाई ब्रेक गर्यो भने, इफ भन्दैछ है, फेरि ध्यान दिएर सुन्नु, इफ यो लेभल यो भनेको रेसिस्टेन्ट लेभल हो नि त, रेसिस्टेन्टमा आएर फेरि घट्न पनि सक्छ है, त्यही भएर। तर जेनरली एकपल्ट दुईपल्ट रेसिस्टेन्ट लेभलमा गएपछि यो रेसिस्टेन्ट विक हुन्छ र माथि जाने प्रोबेबिलिटी बढी हुन्छ है। सो जेनरली के मानौँ भन्दाखेरि हामीले इफ यो लेभलमा गयो र यहाँदेखि फर्दर यसलाई ब्रेक गर्यो र थोरै रिट्रेस भएर फेरि यसरी माथि जान थाल्यो भने त्यसपछि चाहिँ यहाँ इन्ट्री बनाउने हो क्या, बाँकी पैसा हाल्ने हो क्या तपाईँहरूले, र त्यसपछि कहाँसम्म जान्छ भन्ने कुरा हामीले हेर्छौँ। त्यो पछि अरू भिडियोहरूमा म डिस्कस गर्ने हाल्छु, सो हेर्दै गर्नु होला है। बुझ्नुभयो जेनरल कुराहरू एकदम सिम्पल छ। I hope मैले एकदम सिम्पल एन्ड सर्ट वेमा चाहिँ मैले एक्सप्लेन गरेँ होला होइन। अब तपाईँहरूले के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। ओके, सो हामी लागौँ हाम्रो मेन टपिक होइन, खानी खोला KKHC। Okay okay so यसको श्रावण 20 गतेको क्लोजिङ प्राइस हेर्नु हो भने 266 को लेभल रहेको छ है। ओके, सो विगत केही समयदेखि फेरि यो घटिरहेछ, घट्ने क्रम जारी नै छ। अब घट्दाखेरि कहाँसम्म घट्छ त होइन, तपाईँले बाई गर्नुभएको छ भने तपाईँ प्रफिट गर्नुहुन्छ कि लस गर्नुहुन्छ I don't know होइन, तर जेनरल कुरा म भन्छु तपाईँको हिसाबले बाइङ एन्ड सेलिङ डिसिसन आफै लिनुपर्ने हुन्छ है त। ओके, सो हामी पहिलाको डेटा हेर्छौँ है त, पहिला के भइरहेछ त होइन, सिम्पली गर्ने हो, पहिला के भइरहेछ होइन। पहिला चाहिँ यहाँसम्म बढाएको थियो, त्यसो भए मैले एउटा लाइन ड्र गर्छु, ठिक छ। त्यसपछि गर्दा गर्दा यहाँसम्म आयो होइन, फर्स्टमा त यहाँसम्म घट्यो होइन, सो यहाँ एउटा लाइन ड्र गर्छु, ठिक छ। अब हेर्नु है म्याजिक के छ भन्दाखेरि मैले के गरेँ त, कहाँसम्म बढाएको थियो, यहाँसम्म बढाएको थियो, त्यसपछि कहाँसम्म घट्यो, यहाँसम्म घटेको थियो, मैले दुइटा लाइन स्ट्रेट लाइन ड्र गरेँ, that's it, अरू केही पनि गरेँ होइन है। पहिला यो दुईवटा कुरामा डिस्कस गर्छौँ, त्यसपछि अरू कुराहरूमा भन्छु है त। यो भनेको के हो त, रेसिस्टेन्ट लेभल। किन अहिलेको लागि है, फेरि कसरी थाहा पाउनु भयो त रेसिस्टेन्ट लेभल हो भन्दाखेरि मैले अहिलेको प्राइसलाई पहिलाकोसँग कम्पेयर गरेँ हो क्या, बुझ्नुभयो कुरो। त्यही भएर यो के भयो त, रेसिस्टेन्ट लेभल भयो र योभन्दा माथि ट्रेड भइरहेछ नि त, त्यही भएर यो भनेको सपोर्टको लेभल भयो। एकदम सिम्पल एन्ड क्लियर, ठिक छ। र फेरि अब यो लेभल पनि अहिलेको प्राइसको लागि यो लेभल पनि के भयो त, रेसिस्टेन्ट लेभल भयो, ठिक छ। किनकि जुन प्राइसमा ट्रेड भइरहेछ त्योभन्दा माथिको लेभलहरू जहिले पनि रेसिस्टेन्ट हुन्छ र जुन प्राइसमा ट्रेड भइरहेछ त्योभन्दा तलको लेभलहरू जहिले पनि सपोर्ट हुन्छ। सिम्पल एन्ड स्विट, यो कुरा चाहिँ एकदम ध्यानमा राख्नु है, ठिक छ, एकदम ठिक छ। ओके, सो अरू म के पनि देखिरहेको थिएँ भने देखिरहेको छु भन्दाखेरि पनि र यो लेभल, यो लेभल, यो यहाँदेखि बढेको थिएन नि त, हेर्नु त यति समयदेखि बढ्यो। त्यही भएर एउटा लेभल मैले यो पनि आइडेन्टिफाई गरेँ क्या, बुझ्नु कुरो। अब म केही पनि गर्दिनँ, मैले तिन चारवटा लेभलहरू आइडेन्टिफाई गरिसकेँ, अब केही पनि गर्दिनँ, ठिक छ। अब एकदम म डिस्कस गर्छु के भइरहेको थियो, के भइरहेछ र के हुनेवाला छ, हुनेको प्रोभाबिलिटी के छ है, त्यो डिस्कस गर्छु। ओके, सो मैले के भने यो सपोर्ट भयो, किनकि योभन्दा यो लेभल चाहिँ अहिलेको प्राइसभन्दा तल छ है, त्यही भएर यो के भयो त सपोर्ट भयो। सपोर्टलाई म एस लेखिदिन्छु ल, हजुरलाई बुझ्न कि लेखिदिन्छु सपोर्ट। ओके ठिक छ, सजिलो होस्, ठिक छ। यो सपोर्ट लेभल भयो, ठिक छ। अब यसलाई मैले क्लोन गरेर यो पनि सपोर्ट लेभल भयो, ठिक छ। अब अर्को के भयो त भन्दाखेरि यो लेभल चाहिँ रेसिस्टेन्स, रेसिस्टेन्स, रेसिस्टेन्ट, रेसिस्टेन्स, ओके ठिक छ। ओके, सो यो भयो एउटा रेसिस्टेन्ट लेभल, यसलाई क्लोन गरेर यो लेभल पनि के भयो त रेसिस्टेन्ट लेभल भयो, बुझ्नुभयो कुरो, ठिक छ। अब बुझौँ है त, अब के हुन्छ भन्दाखेरि है, अब यो भनेको सपोर्टको लेभलको नजिक छ 259, यो भनेको लेभल कति, यो भनेको यता प्राइस हेर्नु है तपाईँले, मैले यो चाहिँ भनिरहेको छु, तर यतापट्टि प्राइस बोल्डमा र कालोमा छ, कालो र रातोमा होइन, एकदम बोल्डमा चाहिँ एकदम क्लियरली देख्न पनि सक्नुहुन्छ है। 259 point 260 नै मानौँ, केही फरक पर्दैन है, मैले राउन्ड अफ गरेर चाहिँ गरिरहेको है। सो 260 को लेभल भनेको सपोर्टको लेभल हो, that means यहाँदेखि बायरहरू एक्टिभ हुने प्रोभाबिलिटी के छ त अलिकति बढी छ। सपोर्टमा जहिले पनि बायरहरू आउँछ भन्ने एक्सपेक्टेसन हो है। सो यहाँदेखि मार्केट फर्किने चान्सेस चाहिँ अलिकति म देखिरहेको छु, बुझ्नुभयो कुरो। अब प्रोभाबिलिटी के हुन्छ भन्दाखेरि अब यहाँदेखि बढ्न थाल्यो होइन, यहाँदेखि बढ्यो भन्दाखेरि हामीले बाइङ डिसिजन आफ्नो रिस्कको हिसाबले लिन सकिन्छ है। र अर्को फिभोको लेभल पनि हेरौँ न त सिम्पलमा, जस्तो कि यो लो थियो, यहाँदेखि बढ्ने स्टार्ट गर्यो यहाँसम्म, अनि त्यसपछि 50 र 60 को लेभल, 50 र 61.8 को लेभल पनि त्यही नै छ होइन। ओके, सो यो लेभल पनि म यसरी ड्र गरिहाल्छु। ओके, यसलाई चाहिँ म हटाइदिन्छु ल। ओके, सो हेर्नु त, मैले जुन सपोर्ट लेभल ड्र गरेँ होइन, र अहिलेको यो जोन जुन ड्र गरेँ मैले फिबोको लिएर, लगभग एउटै ठाउँमा आयो कि आएन, डबल कन्फर्मेसन भयो। That means के हो त, यहाँदेखि बढ्ने प्रोभाबिलिटी चाहिँ अलिकति बढेको छ भन्न सकिन्छ। अब यसको मतलब यो होइन कि घट्छ, सपोर्ट ब्रेक पनि त हुन सक्छ नि त। सपोर्ट ब्रेक भयो भने फर्दर तल जान्छ नेक्स्ट सपोर्टको खोजीमा, सिम्पल कुरो हो होइन। तर अब मार्केटको बिहेभियर कस्तो भइ देखिरहेछ, देखिन्छ नेक्स्ट डेमा, त्यो हिसाबले हामीले बाइङ एन्ड सेलिङ गर्नुपर्ने हुन्छ क्या। अब भोलि पर्सिदेखि यसो टर्न गरेर बढ्न देखियो भने त हो, अफकोर्स हामी आफ्नो रिस्कको बेसिसमा के छ त ट्रेड लिन सकिन्छ, हो कि नै। अब यो भनेको रेसिस्टेन्ट लेभल हो यो होइन, अब यहाँदेखि फेरि फर्किन चान्सेस पनि हुन्छ, बुझ्नुभयो कुरो। सो त्यो हिसाबले हामीले हेर्नुपर्ने हुन्छ क्या। अब भोलिका दिन गएर जस्तो कि यहाँ बढ्यो रे, रेसिस्टेन्टमा जेनरली अलिकति रुक्छ एक दिन दुई दिन अथवा त्यही सेम डे इन्ट्राडेमा पनि त्यस्तो हुनसक्छ होइन। बिहेभियर चाहिँ त्यही भएर हामीले हेर्नुपर्छ। त्यसपछि यसलाई ब्रेक गर्यो, सस्टेन गरेर फेरि यहाँ गयो होइन, र यहाँ पनि अलिकति वेट गरेर ब्रेक गरेर सस्टेन गरेर फर्दर माथि जानु हो। यसरी चाहिँ यसको नेचर हुन्छ क्या। बढ्दाखेरि कहिले पनि बढाएको बढाइ हुँदैन, घट्दाखेरि कहिले पनि घटेको घटे हुँदैन। तर अहिले के छ त भन्दाखेरि ब्रेक चाहिँ लाग्छ क्या, बढ्ने होस् या घट्ने होस् ब्रेक चाहिँ लागेको हुन्छ। जस्तो कि मानौँ, ओके, सो जस्तो कि यहाँ हेर्नु, यहीँदेखि घट्दाखेरि डाइरेक्ट यहाँसम्म आएको हो त, आएको होइन नि, घट्न थाल्यो, रेड क्यान्डल बनाउनुभन्दा अगाडि ग्रिन क्यान्डल देखियो, फेरि एक दिन पज भयो, त्यसपछि बिस्तारै कन्टिन्यू भयो, बढ्दाखेरि पनि त्यस्तै त्यस्तै छ हेर्नु त, एकैचोटि बढाएको छैन नि त, बिचमा पज भएको छ। सो सेम त्यसरी नै हुन्छ क्या, मार्केटको प्याटर्नै त्यसरी हुन्छ क्या। कुनै पनि स्टकको प्राइस बढ घटमा प्याटर्न चाहिँ त्यस्तै हुन्छ क्या। सो त्यही भएर अब चाहिँ हाम्रो एकदम सिम्पल क्लियर पिक्चर छ है। एउटा अप साइडको पिक्चर यो भयो, डाउन साइडको पिक्चर पनि हेर्दाखेरि ल यो सपोर्ट ब्रेक भयो, त्यसपछि वेट गर्छ, त्यसपछि फेरि फर्दर कन्टिन्यू हुन्छ सपोर्टमा जान्छ है। तर यो सपोर्ट अलिकति टाढा छ, यो चाहिँ नजिक छ। तर यस्तो हेर्दाखेरि मेरो एज पर एक्सपिरियन्सको बेसिसमा मैले जज गर्नु पर्दाखेरि यो के के एचसीको बारेमा अलिकति चाहिँ म नेगेटिभभन्दा बढी पोजिटिभ नै छु यसमा, म बढ्न सक्छ भन्दाखेरि। किनभने रेसिस्टेन्ट ब्रेक गर्दै हाई लगाएको छ होइन, र फिबोको सपोर्टको लेभल पनि नजिकै छ। त्यही भएर यसलाई चाहिँ म करेक्सनको नाम दिन चाहन्छु क्या, कि यो करेक्सन भएको हो क्या भनेर जस्तो लाग्छ है मलाई चाहिँ है। सो यसरी चाहिँ आफू बढ्न थाल्यो, रेसिस्टेन्ट ब्रेक हुन थाल्यो भने ऊ बिस्तारै बिस्तारै एड गर्दै जान्छ। अब सपोज तपाईँको टार्गेटै 319को छ भने त थोरै यहाँ एड गर्न मिल्यो होइन, त्यसपछि यहाँ बढ्न थाल्यो भने थोरै यहाँ एड गर्न मिल्यो, त्यसपछि यहाँ आयो भने सेल आउट गर्न सकिन्छ। होइन, तपाईँको टार्गेट ठुलो छ भने यसलाई यहाँको प्रोभाबिलिटी के हुन्छ होइन, अब किनभने जेनरली जति ठुलो रेसिस्टेन्ट अथवा जति पर रेसिस्टेन्ट हुँदै जान्छ त्यति मार्केट फर्किने चान्सेस बढी हुँदै जान्छ क्या, बुझ्नुभयो कुरो। अब जस्तो कि यो रेसिस्टेन्टलाई नजिकै छ, यसलाई ब्रेक गर्न त्यति मेहनत लाग्दैन मार्केटलाई, इजिली ब्रेक गर्न, तर यसलाई चाहिँ अलिकति लाग्छ, त्योभन्दा माथिकोलाई लाग्छ, त्यसरी चाहिँ मार्केट हुन्छ क्या है। सिम्पल छ कुरो, ब्रिफ गरिदिउँ है, म एकपल्ट ब्रिफ गरिदिन्छु। 266को क्लोजिङ छ, श्रावण 20 गतेको, सपोर्टको लेभल नजिकै छ। यहाँदेखि बढ्न थाल्यो भने क्वान्टिटी एड गर्दा भयो होइन, अथवा बाई गर्दा भयो, होइन, त्यो चाहिँ आफ्नो रिस्कको बेसिस, रिस्क एपेटाइटको बेसिसमा त्यो गर्नुपर्ने हुन्छ। र माथिको जुन रेसिस्टेन्ट लेभल छ यसलाई ब्रेक गर्यो भने फर्दर माथि जाने प्रोभाबिलिटी हुन्छ है, र फर्दर माथिको रेसिस्टेन्टनिर जाने प्रोभाबिलिटी बढी हुन्छ। इफ यो रेसिस्टेन्ट पनि ब्रेक भयो भने फर्दर माथि जाने प्रोभाबिलिटी हुन्छ है। ओके, सो आजको भिडियोमा यति नै हामी डिस्कस गर्छौँ। प्लिज सब्सक्राइब गर्नु होला इफ गर्नु भएको छैन भने, एन्ड अफकोर्स लाइक गर्नु त बिर्सिनु नै भएन। Okay, see you in the next video.